बग्दै जाँदा सुक्दै जाने खोला रहेछ जिन्दगी यो। कहिले कुन खालको गीत चल्छ, कहिले कुन, त्यति बेला अलिकति रिमिक्स टाइपको गीतहरू चलिरहेको थियो र यस्तो रहेछ।
ओहो।
त्यसपछि फेरि सुगम सङ्गीत आयो होइन, अनि फेरि पनि सुगम सङ्गीतहरू पनि फेरि एउटै कलर आयो भनेर फेरि अर्को मेलोडी, अर्को फ्लेभर खोजिरहनुहुन्छ दर्शकहरूले त विभिन्न टाइममा टेस्टहरू खोजिरहनुहुन्छ होइन।
ओहो।
त्यति बेला त अब रिलवाला उसमा चाहिँ होइन डबिङ गरेर सुनिन्थ्यो होइन।
हजुर।
अनि सुन्दाखेरि चाहिँ ल आफूलाई पनि एउटा कन्फिडेन्ट बिल्डअप त्यसरी हुने रहेछ होइन। अनि अरूले पनि त्यो खालको हौसला दिएपछि ल मैले गर्नुपर्ने क्षेत्र चाहिँ रहेछ है भनेर त्यो एउटा विश्वास दिलाएको कारणले नै त्यो अगाडि चाहिँ बढ्न उत्प्रेरित गरे।
फन फनी घुमेको सेलरोटी खाउला राखेर ओइ मैचाङ पित्तले थालैमा आस्याङकी छोरी मैचाङलाई पारिदेऊ कि माया जालैमा हो आस्याङकी छोरी मैचाङलाई पारिदेऊ कि माया जालैमा फन फनी घुमेको सेलरोटी खाउला। नमस्कार, म गायक सङ्गीतकार टिका बमजन। आदिम आवाज अनलाइन टेलिभिजनलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
नमस्कार, सेवा सिमुना। नेपाली साहित्य, सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज, आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म सुषमा, कार्यक्रम प्रश्न 6 को साथमा। आज हामी माझ कर्णप्रिय आवाजका धनी लोकप्रिय गायक, अहिले नै म परिचय खुलाउन चाहन्न, उहाँका केही गीतका विषयमा चर्चा गर्न चाहन्छु। सपनी राम्रो देखिन विपनीमा भेटिन, मुसु मुसु हाँस्दै हुनुहुन्छ, मेरो गीतलाई बिगारी पनि भन्दै हुनुहुन्छ होला मनमा नै होइन, तर त्यस्तो सोच्नुहुन्न उहाँ, एकदमै सानो माया। यो गीतले एक जमानामा यति धेरै एक छत्र राज गर्यो भनौँ न, सबैजनाले मन पराइदिनु भएको थियो। पछिल्लो समयमा आएर एकदमै माहौल तताइरहेको गीत बनकी चरी के भन्छ भन्छ, रुपक डोटेल पाहुना हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम प्रश्न छमा। तपाईँलाई हार्दिक हार्दिक स्वागत छ कार्यक्रम प्रश्न छमा।
हजुर नमस्ते र सम्पूर्ण दर्शकवृन्द जति पनि हेरिरहनु भएको छ, खुसी लाग्यो आज निमन्त्रणा गर्नुभयो, thank you.
हजुर, मैले भर्खरै भने बनकी चरी अहिले एकदमै त्यसले चर्चा पनि कमाइरहेको छ। बिचको समयमा तपाईँ अलिकति हराएको हो कि भन्ने भान परिरहेको थियो, तत्कालै फेरि बनकी चरी गीतले चाहिँ तपाईँलाई एक हिसाबले फेरि पनि माथि उठाएको छ होइन। यो गीतसँग चाहिँ तपाईँ कसरी जोडिनु भयो?
पक्कै पनि एउटा अब मेरो साङ्गीतिक दौडानमा नेपाली तारापछि जुन कन्टिन्यू मार्केटमा गुराँस एल्बम आयो, त्यसपछि केही वर्षपछि सपनी राम्रो देखिन उमङ्ग एल्बमबाट आयो होइन।
हजुर हजुर
र सपनी राम्रो देखिनपछि एउटा मेरो म्युजिक मार्केटमा चाहिँ एउटा टर्निङ पोइन्टै जस्तो भनौँ न, एउटा मलाई निरन्तरता गराउनको लागि सघाउने गीत चाहिँ सानो माया थियो।
हजुर
त्यसपछि मेरो बोली सुन्दा अनि त्यसपछि चोखो माया लगायत 400 सङ्ख्यामा त 400 नै पुगेको छ होइन।
हजुर
त्यो बिचमा मैले त अब आफ्नो हिसाबले काम त गरिरहेको छु, जस्तो निरन्तर अब गरिरहेको छु। अब अलिकति ग्याप भयो भने पनि आफै पनि लागि परेर त्यो कन्टिन्यू गर्ने चाहिँ जहिले पनि जमर्को छ कि।
हजुर हजुर
तर कहिलेकाहीँ चाहिँ अब आफूले काम गर्दा गर्दै पनि अब त्यो ग्याप फिल हुँदो रहेछ, आफूले त काम गरेर तर दर्शकको साइडबाट त्यति बेला चाहिँ अब त्यो सिनारियो चल्दा चल्दै प्रसाद चलचित्रको कुरा गर्न चाहन्छु।
हो हो
त्यो टिम मेरो एकदमै नजिकको टिम, उहाँहरूले नोभेम्बर एन्ड क्लासिक होइन पर्वदेखि लिएर गर्दाखेरि चाहिँ एउटा काम गर्ने माहौल आएपछि गर्ने भन्ने खालको थियो, आफ्नै टिम हो तर आफूलाई पनि सुट हुने खालको गीतहरू पनि आउनु पऱ्यो।
हजुर हजुर।
सो क्रममा यो गीत तयार भएको रहेछ होइन। त त्यही क्रममा चाहिँ मैले एउटा गाउने अवसर पाएँ र गीतले पनि त्यो ब्यानरबाटै मलाई म त्यहाँनिर अलिकति इन्भल्भ भयो भने त्यो गीतले चाहिँ मलाई केही गर्छ भनेर जुन एउटा थियो त्यही नै अनुरूप मैले चाहिँ पाएँ भनौँ न।
अहिले हामी यही गीतलाई सुन्छौँ।
पक्कै पनि बी पाण्डेको शब्दमा छ, बी पाण्डे दाजुको, र शब्द के अरे सङ्गीत चाहिँ सुभाष भूषालको।
हजुर
र यसमा चाहिँ खासमा गीतमा चाहिँ अन्जु पन्तज्यूले साथ दिनुभएको छ।
एक लाइन सुनाउन चाहन्छु। बनकी चरी के भन्छे के, मनकी चरी के भन्छे के, बनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे मायालम भन्छे, आम न बसम खाम न कसम, आम न बसम खाम न कसम, सँगै बसेर पिरती गसम, तिमी नआए मै आम्ला चोखो पिरती मैलाम्ला, पर्ख न पर्ख मै आम्ला मायाको हात समाउला, बनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे मायालम भन्छे।
वाह वाह दादा, तपाईँले म दादा भनेर उद्घोष गरेँ।
Thank you. हुन्छ, जे भन्दा पनि हुन्छ हैन।
हजुर, दादाले त अब अघि एउटा कुरा जोडिहाल्नुभयो, नेपाली ताराबाट चाहिँ आएँ भनेर होइन।
हजुर,
जस्तै अहिले धेरै रियालिटी सोजहरू भइरहेको छन् र त्यहाँबाट धेरै कलाकारहरू पनि उत्पादन भइरहेको छन् र अर्को हिसाबले हेर्ने हो भने आफै मेहनत गरेर पनि त यो साङ्गीतिक क्षेत्रमा आइरहनु भएको छ होइन।
पक्कै पनि,
र तपाईँलाई एक खालको ट्याग भनौँ न होइन, भिरिएको जस्तो लाग्छ क्या मलाई चाहिँ। भोलि मैले साथीहरूलाई भनेको थिएँ, भोलि चाहिँ हाम्रो पाहुना रुपक डोटेल हुनुहुन्छ है भनेको, ए नेपाली ताराको भनेर त्यो ट्याग भिरिरहनु भएको छ होइन।
पक्कै पनि हजुर।
मलाई चाहिँ के कौतूहल त लागिरहेको छ भने नि, रियालिटी सोजबाट आउने र हुन्छ नि आफ्नै मेहनतबाट आउनेहरूको चाहिँ फाइदा अथवा बेफाइदाहरू चाहिँ के पाउनुहुन्छ तपाईँ?
पक्कै पनि खासमा टार्गेट चाहिँ अब भनौँ न त्यति बेला अब एल्बम गर्ने अनि त्यसपछि बजारमा आउने भन्ने नै हुन्छ खासमा कलाकारलाई होइन।
हजुर, होस्।
र त्यो क्रममा चाहिँ अब मेरो टार्गेट पनि अब एल्बम थ्रुबाट आउने नै थियो। तर त्यो क्रममा चाहिँ रियालिटी सोहरू नेपालमा यति भनौँ न यति पपुलर भएर जाला भन्ने पनि थिएन।
छन् अहिले पनि।
र अब साथीहरूको एउटा हुन्छ नि, अब सबैजना त्यहाँ भाग लिन जाँदै गर्दाखेरि ब्याचलर सेकेन्ड इयरमा पढ्थेँ म त्यति बेला, जाँदाखेरि अब सबै जाउँ भनेर नै गइएको थियो, एउटा नर्मल हिसाबले गइएको थियो।
ए हजुर हजुर।
तर पछि अब सेलेक्ट हुँदै गइसकेपछि एउटा भनौँ न त्यसपछि अलिकति सिरियसनेस कार्यक्रम पनि बढ्दै गयो, अब स्टेप बाई स्टेप बढ्दै गयो।
ए अगाडि चाहिँ तपाईँ त्यही लेभलमा पुग्छु भनेर चाहिँ जानुभएको थिएन?
सुरुमा त अब के हुन्छ, एउटा अडिसन दियो होइन, अब जे हुन्छ अब सेलेक्ट नै हुनुपर्छ भन्ने छैन, म त एल्बमबाट अब बजारमा आउने त हो नि होइन, त्यो खालको थियो।
हजुर।
र पछि बिस्तारै गएर अब टप 10मै अब पुगिसक्दाखेरि चाहिँ अब ल मलाई चाहिँ यही नै रहेछ प्लेटफर्म जुन म चाहिँ म्युजिक जगतमा अब चिनिन्छु अथवा अगाडि बढ्छु भन्ने भइसकेपछि म चाहिँ एउटा चाहिँ राम्रै प्लेटफर्ममा आएछु भन्ने भयो। खासमा चाहिँ अब त्यस्तो रियालिटी सोहरूको प्लेटफर्ममा आउँदाखेरि एउटा सहज चाहिँ हुन्छ, जति हामीलाई सङ्घर्ष गर्दाखेरि अब गीतहरू पपुलर भएर मात्रै चिनिन पाइन्छ होइन।
हजुर।
त्यो कुराको सहजता त अब रियालिटी सोले केही समयमा नै दिइहाल्छ, त्यसको प्लस फ्याक्टर चाहिँ त्यो छ। र एल्बमबाट आउँदाखेरि अब कहिलेकाहीँ गर्दा गर्दै आफूलाई चाहिँ एल्बमहरू चलेन भने अब आफूलाई वितृष्णा पनि लाग्न सक्छ। र भनौँ न अब कतिवटा एल्बम गर्ने त अब त एउटा परिचय त रियालिटी सोले गरायो नि, र म म्युजिकमा चाहिँ कन्टिन्यू काम गर्न पाउँछु भन्ने माहौल बनाएँ।
हजुर हो।
त्यसले नै गर्दाखेरि अब लगभग त्यसको पनि 4-5 वर्षपछि नै सानो माया पपुलर भयो होइन।
हजुर।
एउटा साङ्गीतिक क्षेत्रमा अड्याउनको लागि त्यो चाहिँ ठुलो एउटा चाहिँ फाइदा चाहिँ दिँदो रहेछ रियालिटी सोले।
हस्, तपाईँ त स्याङ्जाको मान्छे, स्याङ्जामा जन्मिनु भयो नि त।
हजुर हजुर हजुर
मैले यसो विचार गर्छु क्या, स्याङ्जातिरको धेरै कलाकारहरू चाहिँ लोकगीत क्षेत्रमा हुनुहुन्छ, तर तपाईँ चाहिँ यता सुगम सङ्गीतपट्टि हुनुहुन्छ।
हजुर।
अनि मैले विचार गरेको हाम्रो रुपक दादा त लोकगायक हुनुपर्ने, तर यता सुगम सङ्गीतपट्टि, त्यो चाहिँ तपाईँको साथी सर्कलको एउटा सङ्गतले हो अथवा तपाईँको इच्छा नै भएर चाहिँ यता सुगम सङ्गीत अथवा आफ्नो स्वरले पनि त्यही प्याटर्नलाई नै म्याच गरेर हो कि?
खासमा यस्तो हुँदो रहेछ, अब रुचिको विषय हुन्छ नि। अब खासमा त अब हामी त्यति बेला रेडियो नेपालको अडियन्स हो होइन, श्रोता।
ए हजुर हजुर।
अब रेडियो नेपालमा हरेक खालको गीतहरू बज्छ, तर मलाई चाहिँ अट्र्याक्सन चाहिँ सुगम सङ्गीतले गर्यो, जुन चाहिँ अब त्यति बेला जति पनि दिग्गज कलाकारहरूको गीत बज्थ्यो त्यो गीतलाई फलो गर्ने, अथवा अर्को कुरा गर्दाखेरि अब चलचित्रहरू हेरिन्थ्यो, चलचित्र गीतहरू फलो गर्ने होइन।
हजुर हजुर। हजुर।
अनि क्लासमा आफ्नो साथीभाइ सर्कलमा पनि त्यो गीतहरू गर्दा गर्दै एउटा माहौलै अब म चाहिँ यो प्याटर्नमा चाहिँ म जाँदैछु भन्ने भयो। तर त्यो भन्दा मलाई अब स्याङ्जाको मान्छे होइन, लोकगीत मन नपर्ने भन्ने त छैन, एकदमै मनपर्छ।
छैन पक्कै पनि।
तर आफूले रोजेको पाटो यो भएको कारणले मेरो अध्ययन अथवा सबै रुचिहरू होइन यो हुँदाखेरि अब मेरो अपडेट नै खासमा अब त्यो हुँदै गयो कि खासमा।
हजुर, त्यही भएर सुगम सङ्गीतमा अहिले हुनुहुन्छ।
हजुर।
के त्यस्तै आफ्नै क्षेत्रकै होइन गीतहरू गाउने कुनै योजना बनाउनु भएको छ कि?
अब होइन यस्तो छ, अब लोक टच त हामीले गाइएकै छ, जस्तो हामीले वनकिशोरीको चर्चा गरियो त्यो पनि लोक टचमै आधारित छ र सपनी राम्रो देखिने पनि अलिकति आधुनिक भयो भने अलिकति लोक टचमै छ।
हजुर।
लोक ओरिएन्टेड गीतहरू चाहिँ त गाइन्छ पक्कै पनि, तर हाम्रो सम्पूर्ण विधामा पनि लोक सबै गीतमा छ कि खास भन्दाखेरि त्यो खालको गीतहरू चाहिँ गाइन्छ।
हजुर।
तर टिपिकल गाउनलाई त फेरि त्यसको एउटा प्र्याक्टिस चाहिन्छ होइन, जुन टिपिकल आउने कुराहरू त अब फेरि हाम्रो एउटा सोको एउटा स्ट्रक्चर नै यतातिर ढल्किसकेपछि अलिकति गाह्रो होला।
ओहो।
तर त्यही प्याटर्न गर्दा नि हामीले फिल्मको गीत हो कि भनेर चाहिँ लाग्छ हामीले गायो भने कि, तर त्यो प्याटर्न त्यो गाउन त केही आफूले पायो भने भनौँ न गाउनलाई चाहिँ जहिले पनि म त रेडी नै हुन्छु।
हजुर। मलाई व्यक्तिगत हिसाबले मनपर्ने गीत सानो माया अति नै धेरै मनपर्छ।
हजुर हजुर, thank you.
र कस्तो हो भने अन्ताक्षरी खेल्दाखेरि पनि सबाट आयो भने सानो माया सुरु भइहाल्छ होइन, त्यस्तो लोकप्रिय यो गीत लाग्छ मलाई होइन।
हजुर है, पक्कै।
अहिले दर्शकहरूको लागि यो गीतको चर्चा पनि तपाईँले गरिरहनु भएको छ र एक हिसाबले भन्दाखेरि यो गीतलाई तपाईँ आफूले पनि धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ।
यस्तो छ, अब आफूले सङ्घर्ष गर्दा गर्दै एउटा आफूलाई चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ जुन गीतले टिकायो होइन, जुन गीतले गर्दाखेरि म निरन्तर अहिलेसम्म छु, त्यो कारण पनि एउटा छुट्टै एट्याचमेन्ट त भइहाल्छ होइन।
हजुर। हजुर।
वरिष्ठ सङ्गीतकार आलोक श्रीज्यूको शब्द सङ्गीत रहेको छ, म सुनाउन चाहन्छु। सानो माया हो, सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया, सानो माया, सानो माया, नभइदेऊ धेरै टाढा सानो माया।
वाह दादा वाह, मनमा छुन्छ हजुरको आवाजले।
Thank you, धन्यवाद धन्यवाद।
तपाईँ एकदमै धेरै गहिरिएर सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ होइन, मलाई चाहिँ त्यो लाग्छ।
हजुर।
र अहिलेको माहौललाई हेर्ने हो भने सङ्ख्यात्मक हिसाबले चाहिँ एकदमै धेरै हुनुहुन्छ है, तर सङ्ख्यात्मक भित्र पनि तपाईँले गुणात्मकता चाहिँ पाउनुहुन्छ कि हुँदैन अहिलेको साङ्गीतिक माहौललाई हेर्दा?
मैले खास चर्चा यहाँबाट सुरु गर्छु। जति बेला म इन्ट्री भएको थिएँ त्यति बेला चाहिँ खासमा त हामी अब आधुनिक गीतहरू चाहिँ अब गाइरहेको थियौँ होइन, तर पनि मार्केट एउटा खालको भइरहेको थिएन। कहिले कुन खालको गीत चल्छ कहिले कुन, त्यति बेला अलिकति रिमिक्स टाइपको गीतहरू चलिरहेको थियो र यस्तो रहेछ।
ओहो।
त्यसपछि फेरि सुगम सङ्गीत आयो होइन, अनि फेरि पनि सुगम सङ्गीतहरू पनि फेरि एउटै कलर आयो भनेर फेरि अर्को मेलोडी अर्को फ्लेभर खोजिरहनुहुन्छ दर्शकहरूले त विभिन्न टाइममा टेस्टहरू खोजिरहनुहुन्छ होइन।
ओहो।
त्यसमा अब कहिलेकाहीँ चाहिँ अब बजारले चाहिँ टेस्ट खोज्ने क्रममा अब विभिन्न खालको अब अहिले अब चलेको त नभनौँ, त्यो एउटा खालको टाइममा चाहिँ केही एकछिनको एउटा चाहिँ भनौँ न आएका गीतहरू जस्तो लाग्छ। तर हामी त जहिले पनि अब सदाबहार गीतहरूकै पक्षमा छौँ होइन, जहाँ जहाँ चाहिँ अलिकति मेहनत गरेर अलिकति साधना गरेर नै आएको हुन्छ, त्यस्तो गीतहरूले नै बजार लङ लास्टिङ नै टिक्ने हो। तर कहिलेकाहीँ चाहिँ बजार कहिलेकाहीँ ढलपल चाहिँ भएकै छ। अहिले पनि हामीले देख्न सक्छौँ विभिन्न खालको गीतहरू आउँछ, तर अहिले चाहिँ हामीले चाहिँ केलाई मापन गर्छौँ त भाइरल भयो, युट्युबमा भ्युज गयो भन्ने आधारलाई मान्दाखेरि ए यही नै रहेछ क्या बजार भनेर एउटा चाहिँ त्यो सानो भ्रम हो जस्तो लाग्छ।
ओहो।
तर निरन्तर जुन एउटा मेलोडियस गीत छ जसले चाहिँ अब टच गर्छ, त्यो लङ लास्टिङ पनि हुन्छ, त्यो गीतहरू त फेरि कहिले पनि मर्दैन, फेरि पनि आउँछ, त्यो लाग्छ मलाई।
भर्खरै भन्नुभयो दर्शकहरूले कुन बेला कुन गीत मन पराइदिनुहुन्छ, तपाईँमा चाहिँ त्यस्तो घटना घटेको छ कि छैन, जस्तै तपाईँले कुनै गीत निकाल्नुभयो तर त्यसले चर्चा पाएन अनि आफैमा एक प्रकारको नैराश्यता आएको, तपाईँले त्यो चिजलाई फिल गर्नुभएको छ कहिले?
होइन, खासमा त अब गीतहरू त सम्पूर्ण गायकको हिट गीतभन्दा अब सङ्ख्या धेरै धेरै नै हुन्छ। गीत चर्चा त केही गीतहरू हुन्छन् होइन, तर कहिलेकाहीँ चाहिँ अब कुनै गीतहरू हुन्छ एकदमै राम्रो छ, सबै कुराले आफ्नो पनि एकदम त्यहाँ पर्फर्मेन्स राम्रो पुग्यो जस्तो लाग्छ, तर कहिलेकाहीँ बजार नपाउँदाखेरि यो गीत पनि बजारमा खासै गएन है।
हजुर।
तर त्यसमा विभिन्न कारणहरू छ, प्रमोसन कुराहरू, अब त्यसमा अब गीत सुन्ने मात्रै नभएर भिडियोबाट पनि मापन हुने भएको कारणले भिडियोले पनि त्यहाँनिर न्याय गर्नुपर्ने हुन्छ।
ओहो। ओहो।
त्यो सबै कुरा तारतम्य मिलेन कि भन्ने चाहिँ लाग्छ। अनि त्यसलाई सुधार्दै होइन हामी अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई।
तर कतिपय कलाकारमा चाहिँ देखेको हुन्छु कि त्यही चिजलाई चाहिँ उहाँहरूले सहन सक्नुहुन्न अनि यही फिल्डलाई छोडेर चाहिँ अर्को फिल्डतर्फ लाग्नुहुन्छ।
यस्तो छ, अब खासमा धैर्यताको कुरा छ यो फिल्डमा होइन। जहिले पनि आफू लाग्ने भनिसकेपछि आफूले गरेको पहिलो एल्बमै नचल्न पनि सक्छ होइन।
हजुर। हो।
अब त्यो चलेन भन्दैमा आफूले छोड्ने भने त त्यो एउटा साङ्गीतिक बजारले एउटा राम्रो चिजहरू गुमाएको हुनसक्छ होइन। त्यो सोचेर अगाडि बढ्ने भने केही समयमा आफूले सफलता पनि पाइन्छ र श्रोताहरूले पनि त्यसलाई नोटिस गर्नुहुन्छ र आफ्नो एउटा वे बन्छ होइन। तर एउटा एल्बम गर्दैमा अब मेरो गीत भएन भनेर छोड्नु भनेको त त्यो त अलिकति आफू निराश नै हुनु हो होइन। तर आफूमा त्यो एनर्जी कलेक्ट गरेर गर्दै गएपछि एक दिन न एक दिन त सफल पक्कै भइन्छ नि त।
कतिपय होइन, भनौँ न कोही व्यक्तिले आफूसँग यो क्षमता छ भनेर अड्कल गर्नै सक्नुहुन्न कि, तर तपाईँले चाहिँ म अलिकति गीत गाउन सक्छु, म गीत गाउनुकै लागि जन्मेको रहेछ है भनेर चाहिँ कसरी थाहा पाउनुभयो, कहिले थाहा पाउनुभयो?
त्यो जब मैले अघि सिनारियो जोडिसकेको थिएँ, मेरो स्कुल टाइमको कुरा गर्छु, त्यति बेला विभिन्न फिल्महरू हेरेर आएर सिङ्गरहरू गाउने अनि साथीभाइहरूले चाहिँ अब भनौँ न त्यो हौसला अनि दिएको क्रममा चाहिँ आफूलाई पनि मैले गाउने रहेछु कि होइन।
हजुर।
अनि क्यासेट प्लेयरहरूमा पनि त्यति बेला त अब रिलवाला उसमा चाहिँ होइन डबिङ गरेर सुनिन्थ्यो होइन।
हजुर।
अनि सुन्दाखेरि चाहिँ ल आफूलाई पनि एउटा कन्फिडेन्ट बिल्डअप त्यसरी हुने रहेछ होइन। अनि अरूले पनि त्यो खालको हौसला दिएपछि ल मैले गर्नुपर्ने क्षेत्र चाहिँ रहेछ है भनेर त्यो एउटा विश्वास दिलाएको कारणले नै त्यो अगाडि चाहिँ बढ्न उत्प्रेरित गरे हो खासमा।
भनेपछि बच्चैदेखि चाहिँ यो क्षेत्रमा भनौँ।
त्यो वे चाहिँ बन्यो बच्चैबाट नै। बच्चा भन्दा पनि जस अब 6-7 एराउन्ड त्यति बेलाको म जुन बेला क्लास 6-7 पढ्थेँ त्यो बेलाबाट चाहिँ एउटा साङ्गीतिक चिजले चाहिँ बाँध्दै बाँध्दै अगाडि बढायो भनौँ न।
यति बेला साथीहरूलाई पनि होइन यो सुषमाले धेरै प्रश्न मात्रै सोधिरहेको छ कि एउटा मिठो गीत गाइदिन लाए पनि हुन्थ्यो नि जस्तो मानिरहनु भएको होला।
पक्कै पनि।
यति बेला चाहिँ तपाईँको मनभित्रको गीत जब चाहिँ तपाईँ एक्लै हुनुहुन्छ अथवा साथी सर्कललाई पनि गीत गाउँदाखेरि चाहिँ तपाईँलाई प्राउड फिल गराउने गीत?
गीतहरू त अब आफूले गरेको सबै माया लाग्छ होइन।
एकदमै।
त्यसमा पनि त्यो बजार त त्यति पिटेन त्यो गीतले, तर म आफूलाई चाहिँ मनपर्छ। सुरेश अधिकारी दाईको सङ्गीत रहेको छ, बग्दै जाँदा सुक्दै जाने खोला रहेछ जिन्दगी हो, सुन्न चाहन्छु। बग्दै जाँदा सुक्दै जाने खोला रहेछ जिन्दगी यो, बग्दै जाँदा सुक्दै जाने खोला रहेछ जिन्दगी यो, ठाउँ ठाउँमा च्यातिएको चोला रहेछ जिन्दगी यो, खोला रहेछ जिन्दगी यो, बग्दै जाँदा सुक्दै जाने खोला रहेछ जिन्दगी यो।
वाह
Thank you,
दादा, म त बिलाउँछु होला हौ।
thank you so much.
एकदमै मिठो आवाज हजुरको, अघि नै मैले उद्घोष गरेर चाहिँ कर्णप्रिय क्या।
हजुर,
कसैको चाहिँ कसैको त नभनौँ होइन, सुनिहाल्दाखेरि चाहिँ गीत जब हामी युट्युबमा सुन्छौँ मिठो सुनिन्छ, तर प्रत्यक्ष सुन्दाखेरि चाहिँ कसै कसै कलाकारको चाहिँ होइन अलिकति
अहिले त अब समयअनुसार होइन, अहिले सजिलो छ नि त। अब हाम्रो टाइम अलि पहिलाभन्दा अहिले चाहिँ सिङ्गर बन्नलाई अलिकति सजिलो छ।
मैले यही कुरा
यो टेक्नोलोजीले
जोड्न लाग्थेँ।
साथ दिएको छ होइन।
हजुर
केही गुनगुनाइन्छ भने त्यो एउटा छ त्यो माध्यम।
हजुर
तर के भन्दाखेरि हामीले त प्रत्यक्ष जब हाम्रो पपुलरै भयो गीत अरे होइन मानौँ, त्यसपछि त हामी त जाने त अडियन्स प्रत्यक्ष अडियन्सकोमा गइन्छ नि त।
हजुर।
त्यति बेला नै मूल्याङ्कन हुन्छ खासमा रियल आर्टिस्टको, त्यो लाग्छ होइन। त्यसको लागि चाहिँ अब चाहिन्छ, साधना चाहिन्छ।
हस् दादा, अहिले चाहिँ हामी एकदमै अन्तिम चरणतिर आइसकेका छौँ।
हजुर।
यति धेरै भलाकुसारी गर्न मन थियो होइन, तर अब समय पनि कम छ, यसकारण अब चाहिँ तपाईँका योजनाहरू के के छन्?
योजना त अब यो निरन्तर साङ्गीतिक क्षेत्रमा अझै कस्तो गीत दिने होइन, बजार यस्तो चल्दैछ भने आफूले पनि त्यसलाई चाहिँ मोडिफाई गरेर कस्तो गीत दिन सकिन्छ भन्ने नै हो। त्यसमा चाहिँ काम पनि भइरहेको छ।
हजुर हजुर।
अब आउने क्रममा भएको अब छ राष्ट्रिय गीत छ, पूर्वेली लोकगीत टाइपको एउटा मैले त्यो पनि ट्राई गरेको छु।
वाह,
र आलोक श्रीज्यूसँगैको सहकार्यमा पनि शीतल कादम्बिनी दिदीसँग एउटा चाहिँ त्यो आउँदैछ। विभिन्न गीतहरू आउँदैछन्, निरन्तरता नै छ खासमा। अब त्यो गीतहरूलाई चाहिँ अब श्रोता दर्शकहरूले चाहिँ आइसकेपछि कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने प्रतीक्षामा चाहिँ म पनि।
हजुरलाई अग्रिम शुभकामना, हजुरको कार्यले सफलता प्राप्त गरोस्।
हजुर, धन्यवाद। हजुर।
अन्त्यमा तपाईँलाई केही भन्न मन लागेका कुरा अथवा मैले सोध्न छुटेका कुरा केही छन् भने दर्शकहरूमा आज?
श्रोता दर्शकलाई त्यही हो, अब खासमा अब भनौँ न कहिलेकाहीँ अब अडियन्सहरू अघि पनि हामी अफ एयरमा कुरा भएको थियो, जस्तो सपनी राम्रो देखिनको पपुलारिटीको टाइमबाट अहिलेसम्मको टाइम अलिकति चेन्ज भइसकेको छ। अब भर्खरै आउनुभएको अब भनौँ न त्यति बेला अलिकति कम उमेरको हुनुहुन्थ्यो, अहिले चाहिँ आएर अब गीत सुन्दै हुनुहुन्छ भने त्यो पुरानो लाग्न सक्छ होइन। उहाँहरूलाई चाहिँ जस अहिले बनकिचरी नयाँ आयो होइन, त्यसले चाहिँ अब यो नयाँ फेरि आएर एउटा चिनाउने मौका भएको छ। यस्तै क्रममा चाहिँ अब निरन्तरता मैले आफ्नो तरिकाले गरिरहेको छु। श्रोता दर्शकले अब आज यो अब हेर्दै हुनुहुन्छ भने रुपक डोटेल होइन को अब यात्राहरू पनि अब विभिन्न माध्यमबाट हेर्न सक्नुहुन्छ, प्रतिक्रियाहरू होइन। यस्तै अब तपाईँलाई के लाग्छ त्यो प्रत्यक्ष रूपमा चाहिँ दिन सक्नुहुन्छ, जसले गर्दाखेरि मलाई चाहिँ भनौँ न अझै यो टाइममा चाहिँ कसरी म्युजिकहरूलाई कसरी बढावा दिने होइन, कसरी अगाडि बढ्ने हौसला मिल्छ, त्यही भन्न चाहन्छु।
मैले अन्य उहाँको विषयमा केही कुरा हेर्दाखेरि उहाँको कपाल चाहिँ उहाँको चिनारी जस्तो लागिरहेको थियो कि कर्ली कर्ली कपाल, तर आज चाहिँ बाँधेर आउनुभएछ।
आज बाँधेर आएको छु। हजुर,
हस्, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको यस्तो अमूल्य समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो, त्यसको लागि हाम्रो सपरिवार तपाईँलाई धेरै धेरै आभार टक्राउँदछ।
धेरै धेरै आभार छ सम्पूर्ण इन्टायर टिममा है, र दर्शकवृन्दलाई पनि thank you so much. तपाईँहरूको मायाले गर्दाखेरि अहिलेसम्म छु। अझै पनि भनौँ न साइडमा कुनै अरू गरेर केही पनि इच्छा छैन, म्युजिकमा नै निरन्तरतालाई कायम गर्ने योजना छ, त्यसमा तपाईँहरूको भरपुर साथ जहिले पनि चाहिन्छ होइन, त्यही नै भन्न चाहन्छु। र thank you so much सम्पूर्ण श्रोता दर्शकलाई, हजुरहरूलाई thank you.
हस् त, आजको हाम्रो पाहुना आदरणीय गायक रुपक डोटेल सँगसँगै म सुषमा राईलाई पनि अर्को कार्यक्रमसम्मको लागि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार, सेवा सेमुना।